Good morning DXN.
दर्शन नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। एकदमै धन्यवाद हाम्रो Lilbahadur sir, Rajendra sir, Thakur Paudel sir लगायत हाम्रो
म्युट अफ छ सर हजुरको है, म्युट अन गरेर अगाडि।
एकदमै धन्यवाद हाम्रो सबैजना आयोजक टिमलाई भन्न चाहन्छु एकै मुष्टमा, किनकि धेरैजना हुनुभएको छ है। म सबैको नाम लिनुभन्दा पनि एक मुष्टमा भन्नु नै ठिक होला, किनकि धेरैजना हुनुभएको छ। त्यही कारणले मेरो नाम श्रीकृष्ण भन्डारी, घर तनहुँ जिल्ला, अहिलेको बसाइ भने दुबई DIG 3 भन्ने ठाउँमा छु है। डिएक्सनको यात्रा भने मेरो 5 साल क्रस भइसकेको छ र डिएक्सनमा पनि म एकदमै सङ्घर्ष गरेर आएको हुँ, एउटा अन्जान तरिकाले आएको हुँ। हरेक बार सेयरिङ गर्ने गर्छु र मेरो लिडर हुनुहुन्छ रूपन अधिकारी खत्री, रविना अधिकारी खत्री, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिएर नि पुग्दैन उहाँहरूलाई, किनकि म एकदमै नयाँ जीवन पाएको छु उहाँहरूको एउटा शब्दले गर्दा। र मेरो ग्रेट लिडर हुनुहुन्छ छत्र निम्बु सर, सुजन निम्बु सर है, सुमन लुइटेल सर, उहाँहरूलाई पनि एकदमै सम्झिन चाहन्छु, किनकि उहाँहरूले गर्दा नै म एउटा नयाँ जीवनमा बाटो पाएको छु। किनकि म नयाँ जीवन पाउनु नै एकदमै ठुलो भाग्यमानी ठान्दछु, किनकि मैले भाग्यमानी ठानेको नै हाम्रो डिएक्सन प्रोडक्टले हो। हाम्रो डिएक्सन कम्पनीका फाउन्डरलाई पनि एकदमै मेरो मनमुटुदेखि नै सम्झन चाहन्छु, किनकि उहाँहरूलाई नै गर्दा म यो क्षेत्रमा आउन पाएको हुँ। र मेरो लिडरलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ, धन्यवाद दिएर नि पुग्दैन, किनकि उहाँले एउटा दाई लाग्नुपर्छ, एउटा परिचय बनाउनुपर्छ, एउटा टुथपेस्टले दाँत माझेर एउटा साबुनले नुहाएर हामी परिचित हुने ठाउँ रहेछ भन्ने सल्लाह दिनुभएको थियो। त्यो सल्लाहले गर्दाखेरि नै यस क्षेत्रमा आउन पाएको हुँ। आफ्नो पैसाले मलाई आबद्ध गराएर र आफ्नो पैसाले मलाई एउटा प्रोडक्ट ल्याएर खिलाएर उहाँले मलाई यस क्षेत्रमा ल्याइदिनु भएको हो। उहाँलाई मैले धन्यवाद दिएर नि पुग्दैन, उहाँले गर्दा नै म यस क्षेत्रमा आएर नयाँ जीवन पाएको छु। नयाँ जीवन पाएर पनि देश विदेशमा सङ्घर्ष गर्न पाएको छु है। र हामी कसरी बुझ्नु सक्छौँ भने हामी अगर एक दिन कमाएर खानु छ, हामी एउटा गरिबी छौँ, एक दिन कमाएर खानु छ भने एउटा गरिबी क्षेत्रमा जानु छ भने हामी एकदमै एउटा लेबर काम गर्नुपर्छ है। हामी अगर महिनाको तलब खानु छ भने हामी एउटा जागिर गर्नुपर्छ र हामी जीवनभर कमाउनु छ, कमाउने बाटोमा जानु छ भने एउटा हामी के गर्नुपर्छ त, हामी एउटा व्यवसाय गर्नुपर्छ है। त्यही कारणले हामी कुन बाटोमा जाने हो भन्ने कुराहरू हामीमै भर पर्नुपर्छ भन्न चाहन्छु, किनकि हामीलाई एउटा जीवनभर कमाउनु छ, हामीलाई एक दिन कमाएर पुग्दैन, महिनाभर कमाएर पुग्दैन। त्यस कारणले हामीले डिएक्सन रोज्नु कारण त्यही नै हो, हामीले जीवनभर कमाउनु छ है, पुस्ता पुस्तासम्म हामीले कमाउनु छ, हामीले एक दिन कमाएर पुग्दैन। त्यही कारणले हामीलाई पुस्ता पुस्ता तक कमाउनको लागि डिएक्सनै रोज्नुपर्छ भन्न चाहन्छु। र कुनै समयमा एकदमै गर्भदेखि नै रोग लिएर आएको रोग खत्तम पार्न पाएको छु डिएक्सनमा आएर, किनकि डिएक्सन प्लेटफार्ममा अरूले बोलेको भन्दा पनि आफूले प्रोडक्ट प्रयोग गर्नुभयो भने मात्रै थाहा हुन्छ, किनकि डिएक्सन प्रोडक्ट यस्तो छ, हरेकले त भन्ने गरिदिन्छ है। एउटा कपडा बेच्ने व्यापारीले पनि मेरो चिज राम्रो छ त हरेकले भन्ने गर्छ, जुत्ता बेच्नेले मेरो चिज राम्रो छ भन्ने गर्छ, एउटा भाँडा व्यापारीले भाँडा मेरो दोकानका भाँडा राम्रो छ भन्ने गर्छ भने डिएक्सन कम्पनीको व्यक्तिले पनि मेरा चिज राम्रो छ त हरेकले भन्ने गर्छ। तर त्यो प्रोडक्टमा के रहेछ, के काम गर्ने रहेछ भन्ने कुराहरू हामी प्रोडक्टलाई प्रयोग गरेर मात्रै थाहा हुन्छ भन्न चाहन्छु। किनकि मैले पनि हाम्रो सरले मलाई डिएक्सन कम्पनीमा आउनुभन्दा पहिले लागौँ दाइ म पनि लागेँ भन्दा पनि मैले उहाँसँग म लाग्दिनँ भाइ, आफै लाग्यो ठिकै छ नि त भन्ने गर्थेँ।
खै जुत्ता झिक त।
उहाँले मलाई आफ्नै पैसाले आबद्ध गरेर ल्याइसकेपछि एउटा ब्ल्याक कफी र एउटा टुथपेस्ट दिएर मैले खाँदै जाँदा मात्रै थाहा भएको थियो डिएक्सन प्रोडक्ट के रहेछ र हामीले किन गर्नुपर्ने रहेछ भन्ने कुराहरू।
मतिर जाने
त्यही कारणले डिएक्सन प्रोडक्टलाई चाहिँ एउटा परिवर्तन गर्नको लागि आफ्नो साथी सङ्गत परिवर्तन गर्नुपर्छ र एउटा सुपर मार्केट परिवर्तन गर्नुपर्छ र एउटा ब्रान्च परिवर्तन गर्नुपर्छ।
ठिक छ त है।
यो तीन चिज परिवर्तन गर्नुभयो भने डिएक्सन गर्न सजिलै सकिन्छ।
यो चाहिँ
किनकि डिएक्सन यस्तो छ, आफूले नगरिकन, आफूले सङ्घर्ष नगरिकन हामीलाई थाहा हुँदैन डिएक्सन भनेको के हो भनेर है।
ल अब यस्तो ल।
मलाई पनि एउटा गर्भदेखि नै रोग लिएर आएको व्यक्ति, ल मैले थाहा पाएदेखि नै मलाई एउटा पिसाबको समस्या, पिसाब पोल्ने, पिसाब कम हुने समस्याहरू मलाई एउटा थाहा पाएदेखि नै थियो।
यस्तो गराइदिएको
यो त
तर मैले कसैलाई भन्न नसक्ने अवस्था थियो,
राम्रो भएन।
राम्रो भएन, ठिक छ त फेरि
किनकि मेरो बचपनामै बाबुआमा बितेको कारणले आफ्नो आमा बिनाको जिन्दगी हुँदो रहन्छ, कुनै सहज हुँदो रहन्छ, हजुरहरूलाई नै थाहा नै छ।
ल अब यस्तो
जिन्दगीमा सबैभन्दा ठुलो आफ्नो जन्म दिने आमा हुनुहुन्छ। उहाँलाई पनि मैले एकदमै सम्झिन चाहन्छु, किनकि आमा बिनाको जिन्दगी कसैको पनि सहज हुँदैन। आफ्नो आमा जस्तो जीवनमा कसैलाई पनि सहज हुँदैन, किनकि आमालाई नै हो सबै कुराहरू खोलेर भन्ने। अहिले त हामी एउटा डिएक्सन परिवार छौँ है। डिएक्सन परिवारमा हामीले लुकेका कुराहरू, हाम्रा मनमुटुका कुराहरू खोलेर भन्नु पाइन्छ भने पहिलेको समय आफ्नो जन्म दिने आमालाई मात्रै भन्न पाइन्थ्यो। त्यो समय मैले त्यसरी काटेको समय एउटा पिसाब पोल्ने, पिसाब कम हुने समस्या मलाई गर्भदेखि नै भएको समस्या लिँदै आउँदा हस्पिटलहरू देखाउन जान नपाउँदा र हुँदै जाँदा 2008मा कतार छिरेको थिएँ।
गरिदिन्छु मैले।
2009मा गएर मलाई एउटा क्यान्सरको लक्षण देखाइदिएको थियो।
ठिक छ,
कतारको हमद
कसरी सेभ गर्ने
ठिक त भइसक्यो अब
अस्पतालमा पनि मैले अपरेसन गरिसकेर घर 2011मा फर्किएको थिएँ।
सेरेट सेरेट छ होइन?
एउटा खिचौँ न फोटो मोबाइल त्यो जुत्ता झिक्नु त।
2011मा फर्किएर त अब त मैले त ठिक भएँ, अस्पतालमा अपरेसन गरिसकेँ, दबाई खाइसकेँ, अब त ठिक भइसकेँ भन्ने मलाई सोच थियो। तर हस्पिटलको दबाईले एउटा दबाउने काम गर्छ, एउटा शरीरको रोग लागिसकेपछि त्यसले चाहिँ ठिक हुने काम चाहिँ कसैले पनि गर्दैन। किनकि अस्पतालको दबाई थोरै दिनलाई मात्रै ठिक हुने काम गर्दो रहेछ।
फोटो के लाउँछ
मैले एउटा भोगेको कुराहरू मात्रै सेयर गर्ने गर्छु। मैले भोगेका कुराहरू मात्रै मलाई थाहा छ।
खोइ त
मैले एउटा अनपढ भएको कारणले कसैको नाम पनि बोल्न नसक्ने, आफ्नो नाम पनि लेख्न नसक्ने व्यक्ति हो म। त्यसरी भोगेको कुराहरू मात्रै भन्ने गर्छु। अब त ठिक भयो, अस्पतालको दबाई खाएँ, अस्पतालबाट अपरेसन गरेँ, आफ्नो समस्याहरू ठिक बनाएँ भनेर 2011 चैतको महिनामा म मलेसिया छिरेको थिएँ। मलेसिया छिरेपछि पनि मलेसियाको 2 वर्षपछि, मलेसिया गएको 2 वर्षपछि मलाई समस्याहरू जस्ताको तस्तै हुँदै आएको कारणले मलेसियाको 20औं अस्पताल चारेर पनि मलाई एउटा क्यान्सरको समस्या ठिक नभएको कारणले नेपाल फर्किएर नेपालमा पनि धेरै अस्पतालहरू चारेको व्यक्ति हुँ म है। पोखराको फेवा सिटी अस्पताल, पोखराको गण्डकी अस्पताल, पोखराको मैनपाल अस्पताल र नभएर क्यान्सर अस्पताल गएर क्यान्सर अस्पतालको डाक्टर ज्ञानले मलाई अब चाहिँ ठिक गर्नु उपचार मैले गरिसकेँ, योभन्दा मैले उपचार गर्ने ठाउँ छैन, किनकि जुन मेन घाउ मैले काटेर फ्याँकिसकेँ पिसाबको थैलीको, र यहाँभन्दा उपचार मैले गर्नु छैन। अब चाहिँ तपाईँलाई महिना महिनामा किमो चढाउनु पर्छ, किनकि सुरुवातमा तपाईँलाई यो किमो चढाउन सुरुमा 60,000 रुपियाँ लाग्छ, त्यसपछि महिना पछि तपाईँ आउनुपर्छ, देखाउनुपर्छ, जचाउनुपर्छ भन्ने कर्ममा मैले आफ्ना कतार बसेर, मलेसिया बसेर 7-8 वर्ष कमाएको पैसा सबै मैले आफ्नो उपचारमै खर्च गरेँ है। त्यो कारणले डिएक्सन प्रोडक्टलाई एकदमै गहिराइताले बुझ्नुपर्छ, किनकि डिएक्सन प्रोडक्ट भनेको त के हो भनेर त एकदमै गहिराइताले बुझ्नलाई एकदम जरुरी छ हामीलाई। हाम्रो शरीरमा रोग कसरी लागेको छ र कहिलेबाट लागेको छ र के रोग हो भनेर हामी बुझ्न चाहँदैनौँ, बुझ्दैनौँ।
अहिले चले ठिकै छ भनेर हिँड्ने गर्छौँ, तर हाम्रो शरीरमा धेरै रोगहरू छन्। त हाम्रो शरीरमा जति पनि रोग छन्, डिएक्सन प्रोडक्टले चाहिँ हाम्रा जति पनि रोग आफैले डक्टरी गर्छ र आफैले के रोग हो भनेर पत्ता लगाउँछ र हाम्रो शरीरका जति पनि फोहोर मैला टक्सिनहरू छ त्यो चाहिँ सबै फ्याँक्ने काम गर्छ है। जसरी हामीले एउटा कपडालाई धुलो भयो, मैलो भयो, फोहोर भयो भनेर धुने काम गर्छौँ, त्यसरी नै हाम्रो शरीरका अङ्ग अङ्ग प्रणाली प्रणाली सफा गर्ने काम गर्छ हाम्रो डिएक्सन प्रोडक्टले। त्यही कारणले डिएक्सन प्रोडक्ट बुझ्नलाई एकदम जरुरी छ भन्न चाहन्छु। र क्यान्सर अस्पतालमा मलाई एउटा किमो चढाउनु पर्छ भनिसकेपछि चाहिँ मैले आफूले कमाएको पैसा सकिसकेपछि अब म चाहिँ किमो चढाउने काम गर्दिनँ, मैले भएको पैसा जति सकिसकेँ भनेर एउटा मलेसियाबाट छुट्टी आएको व्यक्ति फेरि मलेसिया फर्किएको थिएँ। जस्तै रोग भए पनि मैले बाँची बसिन्जेल आफ्नो बच्चालाई सुख दिनुपर्छ, मैले आफ्नो बच्चालाई पढाउनु पर्छ भन्ने सोचेर मलेसिया फर्किएको थिएँ। मलेसिया फर्किसकेपछि चाहिँ म एक वर्ष एकदमै सङ्घर्ष गरेर बसेँ किनकि महिनामा अपरेसन गरिसकेँ, यत्रो खर्च गरिसकेँ, डक्टरको दबाईहरू खाइसकेँ, हरेक मेसिनमा एउटा सिटी स्क्यानहरू गरिसकेँ है, फेरि पनि मलाई त्यो समस्याहरू समाधान भएन। एक वर्षपछि एक वर्षसम्म मलाई एउटा काटेको अपरेसन गरेको घाउ दुख्ने, बेला बेला ज्वरो आउने, नसाहरू दुख्ने समस्याहरू हमेसा फर्किँदै आयो। हजुरहरूलाई पनि थाहा नै छ है, अपरेसन गरेको घाउ अलिकति चिसो भए पनि दुख्छ र अलिकति ज्वरो परे पनि दुख्छ र हामी ज्वरोहरू आउने गर्छ, कमजोरी एकदमै भइन्छ, हरेकलाई थाहा नै छ। अपरेसन गरेको घाउ कहिले पनि ठिक हुँदैन। एउटा लडेको घाउ त बल्झी बल्झी आउँछ भने एउटा शरीरमा मेरो त दुवै साप्रामा आधा आधा किलो मासु झिकेर कुन देश लिएर गएको छ त्यो पनि मैले बुझ्न सकिनँ। त्यस्तो व्यक्ति आजको दिनमा डिएक्सन प्रोडक्ट पाएँ। मलेसिया फर्किसकेपछि मलाई एउटा ब्ल्याक कफी, एउटा टुथपेस्ट दिएर जानुभयो, हले घोलेर एउटा पानीको सट्टामा पिउँदै जानु दाई भन्नुभएको थियो। हले म चिया कफी चाहिँ मैले पिसाबको समस्या कारणले गरिम भएपछि मलाई पिसाब पोल्नेको कारणले मैले सानैदेखि नै चिया कफी कहिले पनि खान्थिनँ। र जति बाटोघाटो भए पनि, जति जाडो भए पनि बरु म खाने चिजै किनेर खानु, तर चिया कफी चाहिँ म कहिले पनि किनेर नखानु। अरूले पैसा दियो भने पनि त्यो चिया कफीको पैसा बेकारमा दिए जस्तो लाग्थ्यो। तर हले मलाई एउटा कफी, म चिया कफी नै खान्न भन्दा पनि हले पानीको सट्टामा खानुहोस् भनेर हले दिइसकेपछि 15 दिन हले दिएको कफी एउटा पानीको बोतलमा पेप्सीको बोतल खाली गरेर त्यो पानी सादा पानी भरेर त्यो पानीमा कफी मिलाएर खाँदै जाँदा पहिला पहिला त एकदम तितो लाग्थ्यो। र मलेसियाको ठाउँमा एउटा लिन्जी ब्ल्याक कफी पनि हल्का चिनी भएको कफी पाइन्छ, त्यो कफी चाहिँ खाने गर्थेँ यो ब्ल्याक कफी भन्दा पनि। त्यो कफीले चाहिँ थोरै दिन खाँदै जाँदा मलाई थोरै दिनमा एकदम अन्धकार बनाउने, एकदम कमजोर बनाउने र झ्याम्म बनाएपछि चाहिँ आँखा चाहिँ जस्तो बत्ती नै नमालेको अँधेरा जस्तो बनाइदिएपछि चाहिँ मलाई डिएक्सन कम्पनीको प्रोडक्ट झन् धेरै गर्यो। पहिलेदेखि नै एउटा दाजुभाइ भन्ने दसैँ तिहार एउटा चाडबाड मनाउनको चाहिँ हामी जहाँ जस्तो अवस्थामा भए पनि, उहाँ अर्को कम्पनी भए पनि, म आफ्नो अर्को कम्पनी भए पनि, उहाँको फुर्सद मिल्यो उहाँ आउने, मेरो फुर्सद मिल्यो म जाने गरेर पनि हामी दसैँ तिहार मनाउने गर्थ्यौँ। एउटा टिको टालो गर्ने गर्थ्यौँ। उहाँले दाई भनेर मबाट टिको टालो गर्न आउनुहुन्थ्यो। त्यस्तो व्यक्तिले भनिसकेपछि डिएक्सनमा आबद्ध भएको हुँ। आबद्ध भइसकेपछि त्यसरी कफीहरू दिएपछि खाँदै जाँदा त्यस्तो हुँदाखेरि भाइ मलाई त्यो कफीले त एकदम असर गरेछ, मैले त खान हुँदैन यो चिज त भनिसकेपछि उहाँ आफै डराउनु भएको थियो कि, किनकि मलाई सबै कुरा मेरो घर परिवार एउटा सानोतिनो कुरा पनि सबै उहाँको र मेरो एकदम परिचित भइन्छ कि अहिले पनि। पहिले त अब एकै ठाउँमा थियौँ त्यसै पनि हुन्थ्यो, अहिले पनि हामी देश अर्को अर्को देशमा छौँ, फेरि पनि हामी एउटा घर परिवारको भन्दा पनि ठुलो खोलेर बोलिन्छ कि उनको परिवार मेरो परिवार, उनका लुकेको छिपेका कुराहरू मेरो लुकेको छिपेको कुराहरू चाहिँ हामी सबै कुरा बाँडिन्छ। त्यसरी बाँड्दै जाँदा चाहिँ लो दाइ खानुहोस् न भन्नुभयो। डराउँदै जाँदा पनि उहाँले आफ्नो आफू आफैलाई त डराउनु भएको छ, यत्रो अपरेसन गरेर आउनु भएको, यत्रो रोगले डुब्नु भएको व्यक्ति है। र पर्सि छुट्टी छ दाइ, यो छुट्टीमा जाऊँ न त जचाउन, तपाईँलाई म लिएर जान्छु। एउटा तामिल डक्टर हुनुहुन्छ, एउटा सिसाले आँखा हेरेर पनि तपाईँको रोग पत्ता लगाउन सक्नुहुन्छ भनिसकेपछि चाहिँ म उहाँको सँगमा गएर सरले चाहिँ यसरी जचाउन लैसकेपछि, मलाई जचाइसकेपछि मात्र उहाँले सरले भनेको भन्दा पनि मलाई बाहिरी व्यक्तिले भनेको विश्वास लाग्यो कि त्यही कारणले हामी आफ्ना व्यक्तिले भन्दा पनि बाहिरी व्यक्तिले भनेका कुराहरू एकदमै सुन्ने गर्छौँ, बुझ्ने गर्छौँ भन्न चाहन्छु। किनकि हामी आफ्ना व्यक्तिले त एउटा हावामा बोलेको, एउटा पैसा कमाउन लगाएको, एउटा बिजनेस गर्न लगाएको आफूले भन्ने मात्रै सोच्छौँ। त्यही कारणले सबैजनालाई भन्ने गर्छु, डिएक्सन प्रोडक्ट चाहिँ आफै प्रयोग गर्नुहोस्, बल्ल बुझ्नुहुन्छ भन्ने गर्छु सबैजनालाई। र उहाँले मलाई त्यसो गरिसकेपछि चाहिँ मैले डिएक्सन प्रोडक्ट आरजिजेल, स्पार्लिना, कोडिफाइम जुस, कोडिसेप ट्याब्लेट मैले पाएको प्रोडक्ट जति मैले एक महिनाको सेलेरी सबै लगाएर लिएर आएँ पहिलो महिनामै। त्यसरी लिएर आइसकेपछि चाहिँ मलाई अर्को महिनामा बोनस पनि आयो है, प्रोडक्ट किनेको बोनस पनि आयो। सरले पनि मेरै नाममा किनिदिनु भयो, मैले किनेको पैसाले त मलाई प्रोडक्ट पनि आयो, मैले प्रोडक्ट पनि खान पाएँ, मेरो बोनस पनि आयो। मैले अर्को महिना पनि किन्ने पैसा त मैले फेरि पाएँ। मलाई त्यसो गर्दा गर्दै एउटा स्वास्थ्य बनाउने ठाउँ पनि पाएँ, एउटा परिचित हुने ठाउँ पनि पाएँ। त्यो कारणले डिएक्सन प्रोडक्टलाई चाहिँ त्यो कसरी बुझ्नुहुन्छ, कसरी भर पर्नुहुन्छ तपाईँकै बिचमा हो। किनकि हामी बुझ्नको लागि चाहँदैनौँ, हामी डिएक्सन प्रोडक्ट महँगो छ भन्ने गर्छौँ। एउटा टुथपेस्टले हजारौँ काम गर्छ, बाहिरको टुथपेस्ट मन्जन एउटा किनिन्छ, खालि दाँत मान्ने मात्रै काम गर्छ भने हाम्रा यो कम्पनीको टुथपेस्ट हजारौँ काम गर्छ। त्यो हजारौँ काम गर्ने टुथपेस्टलाई हामी महँगो छ भन्ने गरिन्छ, एउटा दाँत मात्रै माझेर फ्याँक्ने गर्छौँ। त्यसलाई चाहिँ हामीले लो यो त काम गर्छ भनेर सम्हाल गर्ने गरिन्छ। अहिले सानोतिनो एउटा बियरको दोकान या होटेलमा बियर खाना, रक्सी दारू खाना ठाउँमा जानुभयो भने हजारौँ व्यक्ति फेला पार्नुहुन्छ, हजारौँको भिड देख्नुहुन्छ। तर हाम्रा डिएक्सन कम्पनीका ल न कफी खाउँ, ल न डिएक्सन कम्पनीका एउटा टुथपेस्ट प्रयोग गरौँ भनौँ भने महँगो छ भन्ने गर्छौँ है, समय छैन भन्ने गर्छौँ, हजारौँ बहाना बनाउने गर्छौँ। त्यही कारणले डिएक्सन कम्पनीको प्रोडक्टलाई आफै प्रयोग गर्नुभयो भने मात्र थाहा हुन्छ डिएक्सन कम्पनीको प्रोडक्ट के रहेछ र हाम्रो शरीरमा के काम गर्ने रहेछ। र धेरै व्यक्ति दबाई भनेर आउनुभएछ या धेरै व्यक्ति म पैसा कमाउँछु भनेर आउनुभएछ भने प्लिज डिएक्सन कम्पनीका प्रोडक्टलाई चाहिँ डिएक्सन कम्पनीमा आबद्ध भइसकेपछि चाहिँ छिटो गर्छु, म अहिले ठिकै छिटैमा सन्चो हुन्छु र छिटै नै डायमन्ड बन्छु, धेरै पैसा कमाउँछु भनेर सोच्नु भएको छ भने डिएक्सन कम्पनीमा काम गर्न सक्नु हुँदैन।
बसेर खिच्नु तपाईँ कस्तो राम्रो
किनकि धेरै व्यक्तिले त भन्ने गर्नुहुन्छ, मैले त यति प्रोडक्ट किनिसकेँ, मलाई त बोनसै आउँदैन, खोइ त बोनस आएको
चस्मा थिएन है।
भन्ने गर्नुहुन्छ है। डिएक्सन कम्पनीको प्रोडक्टलाई चाहिँ हामी जीवनभर चाहिन्छ। हामी एउटा पुस्ता पुस्तासम्म कमाउने ठाउँ छ डिएक्सन। त्यो कारणले एउटा बच्चालाई पनि एकैचोटि एउटा डक्टर बनाउँछु, एउटा इन्जिनियर बनाउँछु भनेर त कहिले पनि सकिँदैन नि। त्यसलाई पनि बाल विकासदेखि
जुत्ता के गर्ने?
16 वर्ष 20 वर्ष पढाइ गर्नुपर्छ, अनि बल्ल डक्टर हुन्छ, बल्ल कमाइ खानु पाउँछ। हामी चाहिँ के गर्ने गर्छौँ, आज चाहिँ आबद्ध भएका छौँ, भोलि नै हामी खोइ त हामीले बोनस आएको भन्ने गर्छौँ। धैर्य त गर्नुपर्छ, धैर्यताको फल मिठो हुन्छ भन्ने गर्छन्। त्यस्तै नै हो डिएक्सन भन्न चाहन्छु। एकदमै डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ धेरै व्यक्ति दबाईको काम गर्छ भन्ने गर्नुहुन्छ भने होइन, प्लिज हाम्रो डिएक्सन कम्पनीका प्रोडक्ट हाम्रा शरीरका अङ्ग अङ्ग प्रणाली प्रणाली नसा नसा सफा गर्ने काम गर्छ है। जति पनि फोहोर मैला छ, जति पनि टक्सिनहरू छ, त्यसलाई फ्याँक्ने काम गर्छ। सफा गरेपछि हाम्रा एउटा हिँडिराखेको बाटालाई पनि सफा राख्नुभयो भने हेर्नुहोस् त कति वर्ष भत्किँदैन, सफा नै भइरहन्छ। त्यस्तै नै हाम्रो कम्पनीका डिएक्सन कम्पनीका प्रोडक्टहरू हो। हाम्रो शरीरको लागि खानुभयो, प्रयोग गर्नुभयो भने थाहा हुन्छ। अहिलेको समयमा चाहिँ हेर्नुहोस् त, म एउटा क्यान्सर अस्पतालले पनि बिदा गरिदिइसकेको व्यक्ति हुँ। आजको दिन कुनै व्यक्तिले पनि, एउटा 25 वर्षको व्यक्तिले पनि, म 48 वर्ष भएँ है, 25 वर्षको व्यक्तिले पनि मसँग काम गर्ने हिम्मत गर्नु सक्दैन। जुनसुकै काम गरोस्, एउटा पढे लेखेको काम चाहिँ म गर्न सक्दिनँ, हजुरहरूलाई नि भनिसकेँ। तर एउटा बल पावरको काम, एउटा एनर्जीको काम चाहिँ 25 वर्षको व्यक्तिले पनि मसँग सक्दैन कि। त्यही कारणले डिएक्सन कम्पनीको प्रोडक्टलाई अन्यथा नसोच्नुहोस्, एकदम गहिराएर बुझ्नुहोस् डिएक्सन कम्पनीको प्रोडक्ट भन्ने गर्छु। म आजको दिनमा कसैले पनि यो रोगी व्यक्ति हो भन्न सक्दैन। एउटा निरोगी व्यक्ति र महिनामा एक दिन दुई दिन अब्सेन्ट गरेकै हुन्छ, सुतेकै हुन्छ, कुनै न कुनै अब्जेक्ट परेकै हुन्छ उसलाई। तर मलाई चाहिँ कहिले पनि अब्जेक्ट परेको छैन। र डिएक्सन म एउटा पैसाको कमी भएर दुबई आबद्ध भएको थिइनँ, पैसाको कमी भएर म पैसा कमाउन आएको होइन। तर मलाई नेपालमा बसेर भन्दा पनि एउटा विदेश बसेर मलाई डिएक्सन गर्नुपर्छ, मैले डिएक्सन प्रोडक्ट खानुपर्छ, एउटा समस्या हुन्छ भन्ने सोच लिएर दुबई आएको हुँ। दुबई आएपछि पनि मैले डिएक्सन प्रोडक्टलाई एउटा कम गर्ने छैन, मैले जति क्षमता छ त्यसरी नै प्रयोग गर्ने छु भनेर आबद्ध भएको छु। र डिएक्सन कम्पनीको प्रोडक्टलाई कहिले पनि आफ्ना घर परिवार बरु छोड्न सक्छु, तर डिएक्सन कम्पनीको प्रोडक्ट छोड्न सक्दिनँ भनेर आबद्ध भएको हुँ। किनकि सबैका घर परिवारले बुझ्नु हुँदैन। घर परिवारको कुरा सुन्यौँ या दाजुभाइको कुरा सुन्यौँ, हाम्रो आफै दाई एउटा एकदमै रोगी हुनुहुन्छ, सम्पत्ति बेसरी अहिले पनि पोखराको बगरमा बस्नु भएको छ, बिन्दवासिनी बस्नु भएको छ है, चार आफ्नै बस्छन्, तर उहाँलाई एउटा प्रेसरको बिरामी, एउटा सुगरको बिरामी हुनुहुन्छ। 10-12 दिन महिनामा उहाँले हिँड्नै नसक्ने गरेर सुतेर बस्नुहुन्छ। के काम त पैसाले है। त्यो कारणले डिएक्सन कम्पनीका प्रोडक्टले हाम्रो शरीर एकदमै एनर्जी दिन्छ, एकदमै स्वस्थ बनाउँछ भन्न चाहन्छु। र डिएक्सन कम्पनीको प्रोडक्टलाई चाहिँ एउटा यसरी नै खानुपर्छ, यसरी नै खानुपर्छ, यति नै खानुपर्छ, यति नै लगानी गर्नुपर्छ भनेर हाम्रो डाक्टर निमले भन्नुभएको छैन। हामी आफ्ना सोचले, आफ्ना विचारले, आफ्ना खुसीले गर्ने यो डिएक्सन है। या घर परिवारको बात सुन्नुभयो भने या दाजुभाइको बात सुन्नुभयो भने, हो चामलको बोरा भन्दा नि महँगो छ यो चिया कफी, मैले कसरी खानु भन्नुहुन्छ क्या हाम्रो दाई। सम्पत्ति धेरै छ, तर हामी एउटा 1000 रुपियाँको कफी किनेर खान महँगो छ भन्ने गर्छौँ। त्यो कारणले त्यो कफीले के काम गर्ने रहेछ हाम्रो शरीरको लागि, किन हामीलाई आवश्यक छ त यो कफी भन्ने काम चाहिँ बुझ्दैनौँ। उहाँले त बुझ्नुभयो एउटा चिया नै हो, बजारको चिया त हामीले 15 रुपियाँ 20 रुपियाँ पर कप खान्छौँ, तर यसलाई चाहिँ एउटा चामलको बोरा भन्दा पनि महँगो रहेछ, कसरी खाने त भन्ने शब्द गर्नुभयो कि।
मैले आबद्ध गरिदिएको छु दाइ, यो ठिक छ, खानुस् भन्ने मेरो कर्तव्य हो, खानुस् या नखानुस् भनेर उहाँलाई मैले बुझाइदिइसकेपछि 1-2 महिना खानुभयो, त्यसपछि खानुभएको छैन। डिएक्सन कम्पनीको अहिले खाएर चाहिँ अहिले ठिक चाहिँ हुँदैन, कुनै व्यक्ति नगरे पनि हुन्छ। मैले चाहिँ हरेक व्यक्तिलाई भन्ने गर्छु, कसरी क्षमता छ हजुरको त्यसरी नै खानुस् भन्ने गर्छु। डिएक्सन कम्पनीका प्रोडक्ट चाहिँ आफ्नो आमाले दिने मायाभन्दा पनि धेरै माया दिन्छ डिएक्सन कम्पनीको प्रोडक्टले हाम्रो शरीरलाई है। त्यो कारणले म एकहोरो बोलिराखेको छु सर, मेरो आवाज आइराखेको छ सबैजनालाई? एकदमै धन्यवाद। हाम्रो म्याडम सर हुनुहुन्छ है, मलाई जानकारी गराउनु भएको छ एउटा हाम्रो ठडाएर। मैले चाहिँ नाम भन्न सक्दिनँ सर, सरी पनि भन्न चाहन्छु। म एकदमै अन्ध व्यक्ति हुँ, किनकि मैले एउटा खाएर र एउटा स्वस्थ बनाएर मात्रै बुझेको छु यो प्रडक्ट कस्तो छ, हामीले किन गर्नुपर्छ भनेर। मैले हजुरहरूको नाम भन्न सक्दिनँ, यसमा एकदमै आभारी छु है। सकभर आफ्ना आफन्तलाई पनि ल्याउँछु डिएक्सनमा, स्वस्थ बनाउँछु भन्ने सोचेको छु। अरू आउन चाहनुहुन्न भने म आफै गर्छु, म आफै चल्छु। 4 वर्षमा डायमन्ड बनाउँला, 5 वर्षमा डायमन्ड बनाउँला, त मलाई डायमन्ड हुने सोख छैन, मलाई स्वस्थ हुने सोख छ है। मलाई पैसा कमाउनु भन्दा पनि मलाई स्वस्थ हुनु सोख छ है। मर्नु त हरेकलाई छ, मरिन्छ नै, तर बाँचु बसिन्जेल ऐया भन्दै यता फर्किँदै, आथो भन्दै यता फर्किँदै, अर्को डक्टर कहाँ जाँदै अर्को दबाई फेर्दै, अर्को डक्टर कहाँ जाँदै अर्को दबाई फेर्दै, मलाई खाएर बाँच्नु छैन भनेर सोचेको छु। त्यो कारणले डिएक्सन गरेको छु। डिएक्सन कम्पनीलाई चाहिँ मैले एकदमै माया लाग्छ। एउटा खाइसकेको कफीको प्याकेट पनि अर्काले खुट्टाले कुल्चिदियो भने मलाई एकदमै दुःख लाग्छ। मैले अर्काले कुल्चिने ठाउँमा त्यो खाएको कफी कागज पनि फ्याँक्ने गर्दिनँ, किनकि मलाई नयाँ जीवन दिएको छ डिएक्सनले। त्यो कारणले सबैजनालाई डिएक्सन बुझ्नको लागि तिनै चिज परिवर्तन गर्नुहोस् भन्छु, किनकि हामी एउटा सुपर मार्केट परिवर्तन गर्नै पर्छ। जति पनि हाम्रो सुपर मार्केटमा पाइन्छ त्यही नै सामान डिएक्सनमा पाइन्छ। जति पनि हाम्रा साथी सङ्गत फेर्नुपर्छ। डिएक्सनमा आबद्ध भएपछि मैले 10 वर्ष मलेसियाको ठाउँमा एकै थालमा एउटै भाँडामा पकाएर खाएको व्यक्तिलाई एउटा बोलचाल बन्द भएको छ के। त्यो कारण हामी साथी सङ्गत फेर्नै पर्छ। हाम्रा साथी सङ्गत बहुतै गलत छन्। जाँड रौसी खाने है, जाँड रौसी खाएर हजारौँ रुपियाँ एक दिनमा सक्छौँ, तर हामीलाई त्यो सकेको माइन लाग्दैन। धेरै देश विदेशको केटीहरू ठाउँ जान्छन्, दिनैमै मिनटमै 1000-2000 रुपियाँ खर्च गर्छौँ, तर हामीलाई त्यो माइन्ड लाग्दैन। तर डिएक्सन कम्पनीको एउटा टुथपेस्ट प्रयोग गर्नको लागि, डिएक्सन कम्पनीको एक कप चिया खानको लागि महँगो छ, हामी खान सक्दैनौँ भन्ने गर्छौँ। त्यही कारणले हामी डिएक्सन कम्पनीमा आबद्ध भएको व्यक्तिले एकदमै बुझ्नुपर्छ डिएक्सन कम्पनीका प्रोडक्ट के हो, हामीले सुपर मार्केट किन परिवर्तन गर्नुपर्छ र हामी साथी सङ्गत किन परिवर्तन गर्नुपर्छ भनेर हामीले एकदम बुझ्नु जरुरी छ। डिएक्सन कम्पनीमा आबद्ध भएको व्यक्तिले ये बुझ्नुभयो भने डिएक्सन गर्नलाई कुनै भारी छैन, कुनै अप्ठ्यारो छैन, कुनै समस्या छैन।
एकजना व्यक्ति यहाँ आएर भन्नुहुन्छ, सेलेरी नआइन्जेल मलाई एउटा टुथपेस्ट चाहियो, एउटा ब्ल्याक कफी चाहियो, एउटा गानोजी सोप चाहियो, एउटा टिटी क्रिम चाहियो। सेलेरी नआइन्जेल त्यसो भन्नुहुन्छ। सेलेरी आएपछि पैसा सट्ठ ब्याङ्कबाट झिक्नुहुन्छ त बियरको दोकान या रक्सीको दोकानतिर जानुहुन्छ। अनि 3 दिनपछि सोध्यो, भाइ यसरी माग्नु भएको थियो नि, आउनु भएन त नि मबाट भन्यो भने पैसा सिद्धियो दाइ, अलिअलि खाइयो अलिअलि घर पठाइयो, सकियो पैसा भन्नुहुन्छ। अनि हाम्रो शरीर कसरी स्वस्थ हुन्छ है? एक दिन रक्सी खानुहुन्छ, 3 दिन सुत्नुहुन्छ, त्यो चाहिँ महँगो हुँदैन, त्यो चाहिँ ठिक हुन्छ, अहिले खायो अहिले लाग्छ, ठिक हुन्छ। तर हाम्रो डिएक्सन कम्पनीका प्रोडक्टलाई चाहिँ बिस्तारै ठिक गर्ने हो नि त। तर महँगो छ, हामीलाई समय नै छैन भन्ने गर्छौँ। त्यो कारणले डिएक्सन कम्पनीको प्रोडक्टलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यो तपाईँहरूको हाम्रो हातमा छ। मेरो आफ्नो परिवारलाई पनि मैले डिएक्सन कम्पनीको एउटा टुथपेस्ट, एउटा साबुन प्रयोग गर्दै जाऊ न, जति महँगो भए पनि प्रयोग गर्दै जाऊ न भनौँ भने यति महँगो कसले किन्छ भनिन्छ। मैले अर्कैले पैसा पठाएर ल न मेरो घरमा यति पुऱ्याइदिया, या यति यो मेरो बोनस छ त्यहाँबाट तँलाई सामान यति दिन्छ, जाऊ न लिएर आऊ न भन्नुपर्छ। तिनीहरूलाई आफैले किनेर ल्या भन्ने हो भने त महँगो छ, कसले सम्हाल गर्छ भन्ने दुनियाँभरका बातै सुन्नुपर्छ। त्यो कारणले डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ एकदमै सोच्नुहोस्, डिएक्सन कम्पनीको प्रोडक्ट के रहेछ, कस्तो पावर रहेछ। डिएक्सन कम्पनीमा आबद्ध भइसकेपछि हामीले एकदमै सिस्टमलाई बुझ्नु एकदम जरुरी पर्छ। सिस्टम बुझाउनु भयो भने सिस्टम हरेक ठाउँमा सिस्टम बुझ्नुपर्छ। चाहे अर्काको काम गर्न जाउँ, चाहे मठ मन्दिर जाउँ, चाहे अर्काको देशमा जाउँ, नियम कानुन चाहिँ हरेक ठाउँको हरेक अलग अलग तरिकाको हुन्छ। त्यो नियम कानुन चाहिँ हामीले एकदम सिस्टम बुझ्नुपर्छ। त्यो सिस्टमलाई बुझ्नुभयो भने हाम्रो डिएक्सन कम्पनीको प्रोडक्ट एकदम सस्तो छ, महँगो छैन है। अब एउटा टुथपेस्टको लागि खालि दाँत मात्रै प्रयोग गर्नुहुन्छ, यो एउटा दाँत दुख्यो भने डक्टर अलग डक्टर कहाँ जानुहुन्छ, घाउ खटिरा भयो भने अलग डक्टर कहाँ जानुहुन्छ, दाँत खाज खुजुली लाग्यो भने अलग डक्टर कहाँ जानुहुन्छ, टाउको दुख्यो भने अलग डक्टर कहाँ जानुहुन्छ, घुर्नी समस्या भयो भने अलग डक्टर कहाँ जानुहुन्छ। म धेरै व्यक्ति घुर्नी गर्छन्, त्यो व्यक्तिलाई पनि नाकमा हालेर सुत्नुभयो भने त्यो व्यक्ति पनि घुर्न छोड्नुहुन्छ के। मैले धेरै व्यक्ति घुर्नी व्यक्तिलाई पनि दिने गर्छु है। हामी पचासौँ डाक्टरको पास अलग अलग जान्छौँ त चाहिँ हामीलाई महँगो पर्दैन, अलग अलग तरिकाको दबाई खान्छौँ, हाम्रो स्वास्थ्यलाई हामीले गलाउँदै गएका छौँ, सडाउँदै गएका छौँ, त चाहिँ महँगो पर्दैन। तर हाम्रा शरीरलाई हामीले मजबुत बनाउँदै गएका छौँ त चाहिँ हामी महँगो पर्ने गर्छ भन्ने गर्छु। मैले धेरै कुराहरू जति बोले पनि मेरो कुराहरू चाहिँ सकिँदैन। विगतका कुराहरू सम्झिएँ भने र विगतका समस्याहरू आफ्नो मनमुटुमा राखेँ भने अहिले पनि मेरो मनमुटु गाँठो परेर आउँछ। म धेरै बोलिनँ, मैले धेरै बोलेका कुराहरू कसैलाई राम्रो लाग्छ होला, कसैलाई नराम्रो लाग्छ होला, र राम्रो कुराहरू मनमा राखेर नराम्रो कुराहरू निकालिदिनु होला भन्न चाहन्छु। म धेरै दिनमा मिटिङमा आउन पनि पाएको छैन, किनकि अरूको गुलामी गर्ने व्यक्ति, अरूले तोकेको समय हामीले खट्नै पर्छ, त्यो बाँकी समयलाई मात्रै रिएक्सन प्रयोग गर्दै आएको छु। त्यही कारणले अन्यथा नसोधिदिनु होला। म डिएक्सनमा मिटिङमा आउनु पनि पाएको छैन। आज 2 दिनको समय पाएको थिएँ र सर मैले बोल्नुपर्छ, मैले सिक्नुपर्छ। बोल्नु भनेको त मेरो आफ्नो लागि हो नि, कमाउनु भनेको त मेरो आफ्नो लागि हो नि। त्यो कारणले खाली समय पाउँछु, कोही सर हुनुहुन्न अनि म आउनु पाउँछु सर भनेर म आएको थिएँ है। अन्यथा नसोधिदिनु होला, म धेरै बोलिनँ। धेरै नबोलिकन हाम्रो ठाकुर पौडेल सरलाई नै यो माइक्रोफोन दिन चाहन्छु। सर, मैले बोलेर सुन्ने हो नाम पनि, हजुरहरूको नाम भन्न सक्दिनँ, यसमा सरी भन्न चाहन्छु एकदमै।
हाम्रो सरलाई नै माइक्रोफोन दिँदै बिदा लिन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ DXN।